वासुदेवाय। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वृन्दासुतं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री परमात्मने नमः। श्री राधे। आज फाल्गुन शुक्ल पक्षकी एकादशी, आमलकी एकादशी को आउँ पहिले पाठलाई श्रवण गरौँ अनि कथालाई श्रवण गरौँ। ओम नमो भगवते वासुदेवाय। अथ फाल्गुन शुक्ल एकादशी व्रत कथा प्रारभ्यते। मान्धात उवाच। वद ब्रह्मन् महाभागेन श्रेयो भवेन्मम ऐदृग्व्रतं ब्रह्मयोने तेनुकम्पास्ति चेन्मयि। वसिष्ठोवाच। सरस्यं चेतिहासं व्रतानां व्रतमुत्तमं कथयामि अधुना तुभ्यं सर्वभूतफलप्रदम्। आमलक्यव्रतं राजन महापातकनाशनं मोक्षदं सर्वलोकानां गोसहस्रफलप्रदम्। अत्रैवोदाहरन्तीनामितिहासं पुरातनं यथा मुक्तिमनुप्राप्तो व्याधो सिंहसमन्वितम्। वैदिशी नाम नगरं हृत्पुष्टजनाकुलं ब्राह्मणे क्षत्रिये वैश्ये शूद्रेषु समलङ्कृतं रुचिरप्रसादलं ब्रह्मघोष निनादितं नास्तिको न दुर्वृत्तः तस्मिन् पुरवरे सदा। तत्र सोमान्वयी राजा विख्यातः शशबिन्दुकर राजा तत्र नाम धर्मात्मा सत्यसंगर नानायूतबल श्रीमान् सर्वशास्त्रपरार्थपारक तस्मिन् शासते धर्मज्ञे धर्मात्मा निधरं प्रभो। कृपणो नैव कुत्रापि दृश्यते नैव निर्धनर सुकालर क्षेममारोग्यं तस्मिन् राज्यं प्रशासति। विष्णुभक्तिरता लोका तस्मिन् पुरवरे सदार हरिपूजारता चैव राजा च विविशेषतः। न कृष्णायां न शुक्लायां द्वादश्यां भुञ्जते जनाः सर्वधर्मन् परित्यज्य हरिभक्तिपरायण। एवं संवत्सराजा गुणबहवो राजसत्तमः जनस्य सौख्यशुक्लस्य हरिभक्तिरतस्य च। अथ कालेन तप्ता समाप्ता द्वादशी पुण्यसंयुता फाल्गुनस्य शीते पक्षे नाम्ना यामलकी स्मृता। तामवाप्य जना सर्वे बालकास्थविरां नृप नियं चोपवासं च सर्वे चक्रुनरा विभो। महाकालं व्रतं ज्ञात्वा स्नानं कृत्वा नदीजले तत्र देवालये राजा लोकयुक्तो महाप्रभो। पूर्णकुम्भमवस्थाप्य छत्रोपानसंयुतं पञ्चरत्नसमायुक्तं स गृहाकारगोदकं मम। धात्री धात्री समुद्भूते सर्वपातकनाशिनीम् आमलिकीं नमस्तुभ्यं गृहाणार्गोदकं मम। धात्री ब्रह्मस्वरूपास्ति तं तु रामेण पूजिता प्रदक्षिणविधानेन सर्वपापहरा भव। तत्र जागरणं चक्रुर्जना सर्वे सभक्तितः। एतस्मिन्नेव काले तु व्याघ्रस्तत्र समागत। क्षोधाश्रम परिव्याप्तो महाभारेण पीडित कुटुम्बार्थं जीवघाती सर्वधर्म बहिष्कृत। जागरणं तत्र सोपास्य रामलक्ष्यां क्षुधान्वित दीपमालाकुलं दृष्ट्वा तत्रैव निषदाच च। किमितदिति सञ्चिन्त्य प्राप्तो विस्मयतां भृशं ददर्श कुम्भं तत्रास्ता देवं दामोदरं तथा। ददर्शामलकीं वृक्षं तत्रास्थां चैव दीपकान् वैष्णवं तथाख्यानं शुश्राव पठतां नृणाम्। एकादश्या समाहात्म्यं शुश्रावचुदितोऽपि सन् जाग्रतस्तस्य सा रात्रिर्गता विस्मृतचेतसा। ततः प्रभातसमये सुविशुरनगरं जनाः व्याधोऽपि गृहमागत्य बुभुजे प्रीतमानसम्। ततः कालेन महता व्याधः स पञ्चत्वमागत एकादश प्रभावेन रात्रौ जागरणेन च राज्यं प्रवेदिषु महाचतुरङ्गबलान्वित। जयन्ती नाम नगरी तत्र राजा विदुरथः तस्मात् स तनयो जज्ञे नाम्ना वसुरथो बलिः। चतुरङ्गबलोपेतो धनधान्यसमन्वितः दशायुतानि ग्रामाणां बुभुजे भयवर्जितम्। तेजसादित्यसङ्काशं कान्त्या चन्द्रसमप्रभ पराक्रमे विष्णुसम क्षमया पृथिवी समः। धार्मिक सत्यवाग्वादी स विष्णुभक्तिपर च विष्णुभक्तिपरायण ब्रह्मज्ञ कर्मशीलश्च प्रजापालन तत्पर। यदते विविधानि यज्ञान् स राजा परदर्पहार दानानि विविधान्येव प्रददानि च सर्वदा।
एकदा मृगयां यातो देवान् मार्ग परिच्युतः सदिशो नैव विदिशाने वेत्ति तत्र समीपति महीपति। उपधाय चतुर्मूलम् एकादशीं गहने एकाकी गहने गहने वने श्रान्तश्च क्षुधितोऽत्यन्तं संविवेश महीपति। अत्रान्तरे मृक्षगणः पर्वतान्तरवा सभाकर आयो तत्र यत्रास्ते राजा परबलार्दनः। कृते वास्तु ते राजा सर्वदैव उपतापिता परिवार्यं ततस्तस्तु राजानं भूरि दक्षिणम्। अन्यतां चायं पूर्ववैरविरुद्धधिर् अनेन नियता पूर्व पितरो मातरः सुतः। पवित्राश्च भगिनेया च मातुलाश्च निपातितः निष्कासितास्तथा स्वस्थानाद् निर्वेक्षिताश्च दिशो दश। एतावदुक्ता ते सर्वे तत्रैव हन्तुमुद्यताः पाशैः पट्टिशैः खड्गैर्बाणैर्धनुषि स्थितैर्। सर्वतो हरिगणांस्ते च राजानमन्तुमुद्यता सर्वाणि शस्त्राणि समाद्रवन्ति नरै शरीरे प्रविशन्ति तस्य ते चापि सर्वे हतशस्त्रसङ्घा म्लेच्छावहौर्गतदेहजीवा। पदापचालितुं तत्र न शेकोस्ते रथो भृशं शस्त्राणि कुण्ठतां जग्मो सर्वेषां हतचेतसाम्। दीना बहवोस्ते सर्वे यं ते हन्तु समागताः एतस्मिन्नेव काले तु तस्य तज्ञाज्ञा परिसरितरत। निःसृता प्रमदा एका सर्वावयव शोभना दिव्यगन्धसमायुक्ता दिव्याभरणभूषिता। दिव्यमाल्यम्बरधरा भ्रुकुटीकुटिलानना सहस्रभुलिङ्गं च नेत्राभ्यां वसन्तं भावकं बहोरम्। चक्रोद्यता करा चैव कालरात्रिरिवापरा अभ्यधावत संक्रुद्धा म्लेच्छायन्त्यन्त दुःखितान्। नियताश्च यदा म्लेच्छा ते सर्वे कर्मरतस्तथा ततो राजा विबुद्ध सन्ददर्श महदद्भुतम्। हतान म्लेच्छगणान् दृष्ट्वा राजा हर्षमवावसार इह केन गता हता म्लेच्छा अत्यन्तं वैरिणो मम। केयं च तत्कर्मं महदकर्मं कृतमस्मद्विदारति नार एतस्मिन्नेव काले तु वागुवाच शरीरिणीर्। तं स्थितं नृपतिं दृष्ट्वा निष्कामं विस्मयान्वितं शरणं केशवान्यस्ति नास्ति कोऽपि द्वितीयक। सबना तस्मात् सको सगलिर् समायातोऽपि भूमिभुक्कर राज्यं चकार धर्मात्मा धरायां देवतये शतवत्। वसिष्ठोवाच। तस्मादामलकीं राजं ये कुर्वन्ति नरोत्तमः ते यान्ति वैष्णवं लोकं नात्र कार्यविचारणा। जय जय श्री ब्रह्माण्ड पुराणे फाल्गुन शुक्ल आमलकी एकादशी महात्म्यं समाप्तम्। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
श्रीकृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
बोले भक्त वत्सल भगवान को, एकादशी महारानी को।
जय जय जय।
अब यस पावन प्रसंगमा हामीले मूल पाठलाई श्रवण गर्यौं। एकादशी महात्म्य। फाल्गुन शुक्ल पक्षको एकादशीमा मान्धाताले वशिष्ठ ऋषिलाई सोध्नु भएको प्रसंग छ। भगवान युधिष्ठिर र भगवान श्रीकृष्णको संवादले युक्त भएका एकादशीहरू प्राय गरेर छन् भने यो एकादशी अलिकति फरक एकादशी, जसमा मान्धाता राजाले वशिष्ठ ऋषिलाई प्रश्न गर्नुभयो। वदन म ब्रह्मण महाभागेन श्रेयो भवेन् मम इति व्रतं ब्रह्म योनिनुकम्पास्ति तेन्मयि। हे प्रभु, हजुर गुरु हुनुहुन्छ, म राजा हुँ, ऋषिवर अभिवक्षण छ, त्यसै कारणले म सोध्न चाहन्छु, के गर्दाखेरि हे महाभाग, हे महाभाग्यवान ऋषिवर, के गर्दाखेरि कल्याण, मानवको कल्याण हुन्छ, के गर्दा मेरो श्रेय हुन्छ? यद्यक व्रतम ब्रह्म योनि अनुकम्पा स्थितिर्मयी, हजुरको अनुकम्पा कृपा भयो भने सबै मुक्त भएर जान्छन्, हजुरको कृपा प्रसाद प्राप्त होस्। कुन कर्मले गर्दाखेरि आफ्नो श्रेय हुन्छ, श्रेय हुने काम, कल्याण हुने जुन व्रत हो त्यो गर्न म चाहन्छु, आत्मकल्याणका लागि व्रत गर्न चाहन्छु भनेर मान्धाताले प्रश्न गर्दाखेरि वशिष्ठ ऋषिले भन्नुहुन्छ, हे राजन, हजुरले साह्रै राम्रो प्रश्न गर्नुभयो। आफ्नो आत्मकल्याणका लागि, श्रेयका लागि, मेरो श्रेय र आत्मकल्याण के गरी हुन्छ भनेर भन्नुभयो। मानव जीवन प्राप्त गर्नु भनेको आफ्नो आत्मकल्याणका लागि हो, आफ्नो श्रेयका लागि हो। त्यसकारणले हजुरलाई म साह्रै राम्रो व्रत, उत्तम व्रत बताइदिन्छु। यो व्रतमा एउटा इतिहास छ, एउटा कथा छ। हजुरलाई यो कथा वर्णन गर्छु, जसमा कथयाम्य धुनातुभ्यं सर्वभूत फलप्रदम, सम्पूर्ण फललाई प्राप्त गराउनेवाला आमलक्य व्रतम राजन महापातक नाशनम, र सम्पूर्ण ठुल्ठुला महापातक नाश, पापहरू नाश गर्नेवाला आमलकी नाम गरेकी एकादशीको व्रत छ। त्यो एकादशीको व्रतको परम मंगलमय चरित्र म हजुरलाई श्रवण गराउँछु। मोक्षदम सर्वलोकानाम गोसहस्र फलप्रदम, मोक्ष प्रदान गर्नेवाला, हजारौं गोदान गरेको फललाई प्राप्त गर्नेवाला परम मंगलमय कथा छ। यसमा एउटा इतिहास छ। आमलकी एकादशीको व्रतको कथामा एउटा इतिहास छ, त्यो इतिहासमा वर्णन गर्छु, सुन्नुहोस्। अत्रैवोदाहरन्तीनाम इतिहासं पुरातनं यथा मुक्ति मनोप्राप्तो व्याधो हिंसा समन्वित। एकादशीको व्रतका प्रभावले गर्दा, एकादशीको महात्म्य श्रवण गरेर जागरण गरेका व्रतका प्रभावले गर्दाखेरि एउटा व्याधा, जीवलाई रात दिन हिंसा र हत्या भन्दा अरू केही पनि नजान्नेवाला व्याधा पनि आफूले गरेको होइन, अरूले गरेको एकादशीको व्रतमा आएर एकादशीको महात्म्य श्रवण गरेर राति जागरण बसेका प्रभावले गर्दाखेरि उस मुक्ति भएर गएको परम मंगलमय प्रसंग छ। त्यो कथा श्रवण गराउँछु, सुनौ। वैदेशी नाम नगरम हृष्टपुष्टजनाकुलम ब्राह्मणै क्षत्रिय वैश्य शूद्रैश्च समलङ्कृतम। वैदेशी नाम गरेको एउटा नगर थियो। वैदेशी नाम गरेका नगरमा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र चारै वर्ण आश्रमका व्यक्तिहरूको निवास स्थान थियो। सबै हृष्टपुष्ट थिए। सम्पूर्ण आफ्नो काम गरेर, आफ्नो व्यवहार गरेर बसेका थिए। रुचिरम नृपशार्दूलम ब्रह्मघोष समन्नानितम न नास्तिको न दुर्वृत्त तस्मिन् पुरवरे सदा। त्यहाँ राजा सौम्य कर्म गर्नेवाला राजा र सम्पूर्ण ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रहरू आफ्नो आफ्नो कर्म गर्नेवाला, आफ्नो कर्ममा निपुण भएका र व्यवहारमा कुशल भएका, सम्पूर्ण जो जो कर्म गर्नुपर्ने त्यो कर्म गर्नेवाला, यस्ता किसिमका व्यक्तिहरूले बसेको बडा राम्रो ठाउँ थियो। र वेदका पाठ हुन्थे, पुराणहरूका पाठ हुन्थे, हवन गरेको आवाजहरू आइरहेको थियो। यस्ता राम्रा राम्रा कर्महरू, धार्मिक कर्महरू साह्रै राम्रो गरी धार्मिक कर्महरू हुन्थे। न नास्तिको न वृत्त, त्यहाँ कोही नास्तिक व्यक्ति थिएन, दुष्कर्म गर्नेवाला थिएन, कसैलाई ढाँट्ने छल्नेवाला त्यो गाउँमै कोही थिएन, त्यो राज्यमै कोही थिएन। तत्र सोमान्वये राजा विख्याता शशबिन्दुक राजा चैत्ररथो नाम धर्मात्मा सङ्गर। र त्यहाँ शशबिन्दु नाम गरेका राजा, साह्रै धार्मिक राजा, उहाँका छोरा चैत्ररथ हुनुहुन्थ्यो। चैत्ररथ राजा धर्मात्मा, सत्य कर्म गर्नेवाला, नाना हितबला श्रीमान, शस्त्र शास्त्र परायण, सम्पूर्ण शास्त्रमा परायण भएका हुनुहुन्थ्यो र धर्मले पृथ्वीलाई पालन गर्नुभएको थियो, प्रजालाई पालन गर्नुभएको थियो, धर्मज्ञ हुनुहुन्थ्यो। त्यो ठाउँमा, त्यो देशमै, त्यो गाउँमा, त्यो देशमै कृपणो नैव कुत्र दृश्यते नैव निर्धन, कोही पनि कृपण व्यक्ति देखिँदैन थियो र कोही पनि निर्धन व्यक्ति देखिँदैन थियो। निर्धन र कृपण व्यक्ति कोही पनि देखिँदैन थियो। क्षेम, आयु, आरोग्यले युक्त भएका र सम्पूर्ण किन त्यस्तो भएका भन्दा त्यो सम्पूर्ण राजा र प्रजा सबै विष्णु भक्ति परायण, राजा पनि र प्रजा पनि सबै भगवान विष्णुका भक्तिमा परायण। विष्णु भक्ति रता लोकान तस्मिन् पुरवरे सदा, भगवान विष्णुको भक्तिमा तत्पर रहेका। हरिपूजा रताश्चैव राजा च विशेषतः, विशेष गरेर राजा पनि भगवान हरिकै पूजामा विशेष जोड दिनुहुन्थ्यो, प्रजा पनि भगवान हरिकै पूजा गर्थे। एवं संवत्सरा जगमो राजन सप्तम धनस्य सौख्य सुक्तस्य हरिभक्ति रतस्था। यसरी हरिभक्तिमा तत्पर रहेर भगवानको पूजा गर्नेवाला र प्राय गरेर शुक्ल पक्ष होस् या कृष्ण पक्ष, न कृष्णायम न शुक्लायम द्वादश्याम मुञ्जिते जना, कृष्ण पक्ष या शुक्ल पक्षमा द्वादशीले युक्त भएको एकादशी सम्पूर्ण राजा प्रजा साना बच्चादेखि लिएर ठुलासम्म सबैले व्रत लिनुहुन्थ्यो। त्यो राज्यमा साना बच्चादेखि लिएर ठुला बुढाबुढीदेखि लिएर सम्पूर्णले व्रत गर्नुहुन्थ्यो। व्रत नगर्नेवाला कोही पनि थिएनन्। यस्तो राज्य थियो। त्यसै समय एकपल्ट अथैव कालेन समाप्त द्वाई संहिता फाल्गुनस्य सिते पक्षे नाम्ना आयामलकी स्मृता। यसो गर्दै गर्दै फाल्गुन शुक्ल पक्षकी एकादशीको व्रत सबैले लिने हुनुभयो र एकादशीको व्रत नियमपूर्वक राजा प्रजाका साथमा लिनुभयो। नियम उपवास सर्वे कुर्वन् नरा विभो, सबैजना एकै ठाउँ भेला भएर भगवान विष्णुको पूजा गरौँ भनेर कीर्तन गर्ने, पूजा गर्ने, महात्म्य सुन्ने यी कुराहरू सम्पूर्ण एकै ठाउँ बसेर गर्नुहुन्थ्यो। र महाफलम व्रतम कृत्वा स्नानं कृत्वा नदी जले, नदी किनारमा गएर देवालयमा गएर नदी किनारमा गएर स्नान गर्नुभयो। अब कहाँ गएर पूजा गर्ने त भन्दा सम्पूर्णले युक्त भएर पूजा गरौँ, अमलाका फेदमा बसेर पूजा गर्ने, भगवान विष्णुलाई थापना गरेर पूजा गर्ने भन्ने विचार गर्नुभयो। नभन्दै सम्पूर्णले स्नान गरिसकेर आउनुभयो। धात्री समुद्भूते सर्वपापनाशिनीम आमलकी नमस्तुभ्यम गृहाणार्घोदकम मम। अमलाका फेदमा भगवान रामले भगवान अमलालाई विष्णु ब्रह्माको रूपमा आएर धात्री ब्रह्म स्वरूपासी तम तु रामेण पूजित, भगवान रामले ब्रह्मामा आएर अमलाको फेदमा बसेर पूजा गर्नुभएका प्रसङ्गहरू धेरै आएका छन्। त्यसै कारणले हामी पनि अमलाको फेदमा अर्घ दिन, पूजा गर्न यहीँ बसौँ भनेर सम्पूर्ण राजाले प्रजालाई लिनुभयो र एकादशीको व्रतको श्रवण गरेर पूजा गरेर यहीँ व्रत लिने भनेर सबैजना अमलाका फेदमा बस्नुभयो। र त्यहाँ कलश दियो, कलश स्थापना गर्नुभयो, गणेश स्थापना गर्नुभयो र बीचको कलशमाथि भगवान दामोदरलाई स्थापना गर्नुभयो। दामोदर भगवानलाई स्थापना गरेर पूजा गर्नुभयो र अब कुटुम्बहरू सम्पूर्ण युक्त भएर भगवान हरिको कीर्तन गर्दै आनन्दले दिनलाई व्यतीत गर्नुभयो। रात्रि जागरण बस्ने, महात्म्य सुन्ने भएर तयार हुनुभयो। त्यसै बेलामा एउटा व्याधा, साँझको बेला थियो, व्याधोपि धार्मिक सत्यमा विष्णु भक्ति परायण धर्मज्ञ धर्मशील प्रधान तत्पर, सम्पूर्ण धर्ममा तत्पर भएर तयार हुनुभएको साँझको बेला भयो। अब महात्म्य सुन्ने भएर तयार हुनुभएको थियो। एउटा व्याधा आएछ। भोकले दिनभरि जीव हिंसा गर्दा गर्दा भोकले ऊ भएर आएको। नदिशो नैव दिशा भेत्ति तत्र महीपति उपभाय दोर्भिला गहने भने जङ्गलबाट घुम्दै घुम्दै व्याधा आयो। आएर व्याधाले हेऱ्यो, यहाँ त केही खाना पाइन्छ कि, सबैजना भेला भएका छन्, भोक पनि लागेको छ, खाना पाइन्छ कि भनेर आयो। आउँदाखेरि सबैजना कीर्तन गरेर बसेका, महात्म्य हुने बेला भएको थियो। नभँदै महात्म्य सुरु भयो। अब पाइन्छ होला खाना, महात्म्य सुन्नु पर्यो भनेर ऊ पनि बस्यो, सुन्यो। एकादशीको महात्म्य पूर्ण रूपमा उसले पनि सुन्यो। यतातिर सबैले महात्म्य सुन्नुभयो, हरिकीर्तन गर्नुभयो। रात पर्यो, मध्यरात भयो, कहाँ जानु, सबैजना जागरण बसे। त्यो व्याधा पनि त्यहीँ जागरण बस्यो। नभन्दै ऊ पनि जागरण बस्यो। रातभरि जागरण भयो, कीर्तन भयो, ऊ पनि सुत्न पाएन, हिंसा गरेर आएको थियो। तर उसले पनि महात्म्य सुन्यो र रातभरि सुत्न पाएन, भोक दिनभरि लागेको थियो, जान पाएन। भोलिपल्ट बिहान भयो, बिहान भएपछि लो पारायण गर्न घर जाउँ भनेर सबै घर घर गए। ऊ पनि त्यहाँ पनि केही खान पाएन, घरमा गयो, उसले पनि पारायण गर्यो। त्यो व्याधा उसले पनि पारायण गर्यो। अरू त सधैँभरि भगवानको व्रत गर्नुहुन्थ्यो, नित्य गर्नुहुन्थ्यो, पूजा गर्नुहुन्थ्यो, पारायण गर्नुहुन्थ्यो, उसले पनि त्यही गर्यो। अलिअलि गर्दै त्यो वैश्यको निधन भयो, मृत्यु भयो। वैश्यको निधन भयो। यतातिर त्यो आमलीको एकादशीको व्रत गरेका प्रभावले गर्दाखेरि मृत्यु भइसकेपछि उसले स्वर्गलोकलाई प्राप्त गर्यो र पुनः उसको जन्म भयो। जन्म हुँदाखेरि यस्ता कुलमा जन्म भयो कि राजाका कुलमा उसको जन्म भयो। सम्पूर्णले परिवार एकादशीको व्रतको प्रभावले गर्दा देव तत्र राजा परमपरार्दनम कृतवैश्यस्तुते राजा सर्ववेदोपसारिता, सम्पूर्ण धर्मशास्त्रलाई जान्नेवाला राजाका घरमा राजाको छोरो भएर उसको जन्म भयो। राजाको छोरो भएर जन्म भयो। सत्यकर्म गर्नेवाला, धार्मिक, सम्पूर्ण कुराले युक्त भएको राजा भए, जसको नाम विदुरथ राखियो र उनकी विदुरथको जयन्तीसँग विवाह भयो र चतुरङ्ग सेनाहरू, सम्पूर्ण नोकर चाकर भनेको मान्नेवाला सम्पूर्ण उनका खजानाहरूले युक्त भएको राजा भए। पूर्व जन्ममा गरेको एकादशीका प्रभावले गर्दाखेरि एक दिन राजा घुम्दै घुम्दै विष्णु भक्तिमा तत्पर थिए, सम्पूर्ण कुराले युक्त थिए, दानानि विधिनानि प्रदानी सर्वछ, दान र पुण्य गरेर सबैलाई खुसी बनाएका थिए। एकपल्ट मृगचर्या गर्न जानु पर्यो भनेर जंगलतिर गए। जाँदाखेरि धेरै बेरसम्म चारैतिर जंगलमा चारैतिर घुमे। घुम्दा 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 मध्याह्न भयो। दिशा विदिशा घर कता आउने कताबाट घर निस्किने थाहा पाएनन्। एक्लै थिए, सेनाहरू एकातिर गए, राजा एक्लै थिए, बरका पेड मुनि बसेका थिए। त्यसै बेलामा त्यो जंगलमा म्लेच्छहरू दुष्टहरू चारैतिरबाट घुम्दै थिए। म्लेच्छ दुष्टहरू आए। के भन्छन् ती म्लेच्छहरू? चारैतिर हान मार काट भन्ने भन्दा अरू केही पनि छैन। जंगलका बीचमा राजा यो आवाज सुन्नुहुन्छ, मारा मारा हाना हाना काटा काटा भनिरहेका छन्। र राजा आश्चर्यचकित हुनुभयो, कहाँ आएछु म, कसरी आएँ यहाँ, अब मलाई मार्ने भए भन्ने भयो। पासै च पट्टिसै सँगै बाँडै धनुषै समस्थितै सर्वतै गणास्ते राजना भन्तुमुद्यता। यता एउटालाई हान अर्कालाई हान, यो मेरो अनेन निहता पूर्व पितरो भ्रातर, पहिले यसले मेरा भाइलाई मारेको थियो, यसले मेरा बाउलाई मारेको थियो, यसले मलाई मेरा पुत्र पौत्रालाई मेरा दिदीबहिनीलाई मारेको थियो, हाना हाना मारा मारा भन्दै आए। राजाका वरिपरि आएर हाना हान गर्न थाले, राजालाई हान्न थाले। खड्गले हाने, धनुषले हाने, बाणले हाने, पट्टिसले हाने, सम्पूर्णले हान्छन्, जे जेले हान्छन्। पपात चालितुम तत्र नसेकास्तु रथो भृशम शास्त्राणि कुशताम जगुण सर्वे समततेस्तम। जति जे जेले हान्छन् ती हान्नेवालाका अस्त्र शस्त्र भाँचिन्छन्, कुचिन्छन्, बरु राजाको शरीरमा केही पनि हुँदैन। ल हेर्नु, आश्चर्य भयो, राजाको शरीरलाई केही पनि हुँदैन, हानेले हानेका छन्, सबै शरीर उनीहरूका अस्त्र शस्त्र कुचिएका छन्। त्यसै बेलामा एतस्मिन् एकालो तस्य राज्ञ शरीर त निश्चिता प्रदायिका सर्वा वैव शोभनाम, सम्पूर्ण आभूषणले युक्त भएर शरीरमा शोभायमान भएकी सुन्दरी कन्या प्रकट भएर आइन्। दिव्यगन्ध समायुक्त दिव्य आभरणभूषित दिव्य आभरणहरूले युक्त भएकी सुन्दरी भ्रुकुटी कुटिलानन भएकी सस्फुलिङ्गित नेत्राभ्याम वामन्तम वाम यो बहु, यति सुन्दरी छन्, यति सुन्दरी छन्, सुन्दरी प्रकट भएर आइन्। र राजालाई जुन जुन म्लेच्छले प्रहार गरेका थिए, हान्न तयार भएका हानेका थिए, उनीहरूका अगाडि आएर भयङ्कर रूपलाई धारण गरेर दिव्य देहलाई धारण गरेर सम्पूर्णलाई प्रहार गरेर मानौ त्यो राजाको शरीरबाट तेज रूपा भगवती प्रकट भएर आउनुभयो, शक्ति स्वरूपा प्रकट भएर आउनुभयो। र ती सम्पूर्ण सेन जो पनि आएका थिए, यक्षहरू दुष्टहरू आएका थिए, ती सम्पूर्णलाई समाप्त गर्नुभयो। राजा आश्चर्यचकित हुनुभयो, यो के हो, के न चेयम तत्कर्म कृतवान्, मैले के कर्म गरेको थिएँ र आज मलाई प्रहार गर्न आएका, मैले केही नगरी मेरो शरीरबाट दिव्य रूप प्रकट भएर आएर चाहिँ यिनीहरूलाई नाश गर्नुभयो भन्दा त्यसै बेलामा तस्मिन् एव तु काले तु भागुवात शरीरिणीं ताम सीताम द्रुपदीं दृष्टा निष्कामं विस्मयतम। राजा विस्मयले युक्त हुनुभयो। आकाशवाणी भयो, हे राजन, हजुरले गरेको पूर्व जन्ममा गरेको एकादशीका व्रतका प्रभावले गर्दाखेरि आज एकादशीका व्रतका प्रभावले तपाईँ राजा हुनुभयो र तपाईँलाई एकादशीका व्रतका प्रभावले पहिले जन्ममा कति कतिलाई हिंसा हत्या गर्नुभएको थियो, तिनीहरूका आफन्त तपाईँलाई मार्न भएर आएका थिए, तर एकादशीको व्रतका प्रभावले गर्दा तपाईँलाई कसैले हानेकाले केही पनि भएन, तपाईँलाई चारैतिरबाट घेरा हालेका थिए। त्यसै कारणले हजुरको शक्ति स्वरूपा भगवती प्रकट हुनुभयो र हजुरलाई रक्षा गर्नुभयो, यी सम्पूर्ण नाश गर्नुभयो। अब हजुरले गरेका कर्मको फल भोग्नका लागि राज्यम चकार धर्मात्मा धरायाम देवसेयतम, राज्य भोग गर्न जानुहोस् र उत्तम सुख भोग गरेर भगवत धाम प्राप्त गर्नुहुनेछ हजुरले एकादशीका व्रतका प्रभावले गर्दाखेरि भएर आकाशवाणी भयो, शब्द आयो। त्यसै कारणले वशिष्ठ ऋषि भन्नुहुन्छ र मान्धातालाई, हे ऋषिवर, मान्धाता ऋषिवर, तस्मा राजन तस्मात् आमलकीम राजम एकुर्वन्ति नृपोत्तमम, जसले यो आमलकी नाम गरेकी एकादशीको व्रत, फागुन शुक्ल पक्षको एकादशीको व्रत गर्छ भने त्यही अन्ति वैष्णव लोकनात्र कार्य विचरण, त्यो व्यक्ति अवश्य वैष्णव लोकलाई भगवत विष्णुको धामलाई प्राप्त गर्दछ, यसमा केही पनि शङ्का छैन। यस्तो हिंसा गर्नेवाला र हिंसकता राजा भएर दिव्य देह धारण गरेर भगवत धाम प्राप्त गरे भने मनुष्यले यदि श्रद्धा र भक्तिले युक्त भएर जसले एकादशीको व्रत गर्छ र कथा मात्रै श्रवण गर्छ भने पनि दिव्य देह धारण गरेर भगवत धाम प्राप्त गर्दछ भनेर यो एकादशीको परम मंगलमय आमलकी नाम गरेकी फागुन शुक्ल पक्षको एकादशीको व्रत कथा वर्णन गर्नुभयो। वशिष्ठले मान्धाता राजालाई श्रवण गराउनु भएको परम मंगलमय मार्मिक प्रसंग यहाँ पनि यथामति विस्तार भयो। बोले भक्तवत्सल भगवानको, एकादशी महारानीको जय। जय श्री राधे।